यदि येशू ख्रीष्ट मृत्युबाट बौरी नउठेको भए, जीवित भई नउठेको भए हाम्रो सबै विश्वास व्यर्थ हुन्थ्यो। उहाँ अरू मानिसहरू जस्तै एउटा सामान्य मानिसहरू चाहिँ उहाँ मरेको मरे हुनुभएको भए उहाँले आफूलाई एउटा परमेश्वरको पुत्र भनिकन प्रमाणित गर्न येशू ख्रीष्ट मरेकोबाट जीवित नभएको भए उहाँ हामी जस्तै हुनुहुन्थ्यो। राम भन्ने व्यक्ति थिए, उनी सीताको वियोगमा, आफ्ना श्रीमतीको वियोगमा, सीताको वियोगमा पानीमा हाम फाले अनि मरेर गए। एकजना कृष्ण भन्ने व्यक्ति थिए, उनका धेरै गोपिनीहरू थिए। अनि एउटा सिकारीले अनि बाणले उनको खुट्टामा हिर्काउँदाखेरि उनी त्यो पीडाले मरे, तर जीवित भई उठे। तर येशू ख्रीष्ट, बाइबलले हामीलाई भन्दछ, येशू ख्रीष्ट तेस्रो दिन मृत्युबाट जीवित भई उठ्नुभयो। आमेन। र यो हाम्रो एउटा गौरवको कुरो। यसले के भन्दछ थाहा छ?
प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरूलाई जय मसीह। म आज गुड फ्राइडेमा पक्कै पनि छैन, इस्टरमा पनि छैन, तर म तपाईँलाई येशू ख्रीष्ट बौरी उठेका केही प्रमाणहरू बाँड्न चाहन्छु। पहिलो कोरिन्थी त्यसको 15 अध्याय त्यसको 14 पदमा पावलले भन्दछन्, यदि येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएन भनेपछि हाम्रो विश्वास व्यर्थ छ, हामी झुटा ठहरिन्छौँ। यदि ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएन भने तपाईँ हामीले गरेका जति पनि क्रियाहरू छन् सबै व्यर्थ गनिन्छन्। किनभने यदि उहाँ ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएन भनेपछि उहाँ एउटा मानिस मात्र गनिनु हुनेछ। तर येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो किनभने उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर भएर पृथ्वीमा आउनुभयो अनि सदाकाल उहाँ परमेश्वर भइ नै रहनुहुनेछ र उहाँले जीवित अनि मृतकको न्याय पनि गर्नुहुनेछ। त्यसको प्रमाणहरू म सटिक प्रमाणहरू तपाईँलाई दिन चाहन्छु अनि त्यो कुराले तपाईँको विश्वासलाई बढाउने पनि छ। अनि म आशा गर्दछु तपाईँले यी कुरा यदि सिक्नु भएको छ भने तपाईँले आफ्नो नजिकको मण्डली, आफ्नो मित्रहरू सबैमा तपाईँले सिकाउन सक्नुहुनेछ। किनभने पावलले भन्दछन्, जे कुरा मैले पाएको छु मैले तिमीहरूलाई दिएको छु। तिमोथीलाई भनेका छन् कि जुन कुरा तिमीले मबाट सिकेका छौ त्यो विश्वासयोग्य, सिक्न लायक विश्वासयोग्य मानिसहरूलाई तिमीले त्यो सुम्पिदियो भनेर। हामी अरूबाट सिक्छौँ अनि ती सिकेका कुराहरू हामी अरूलाई पनि बाँड्ने गरौँ। उपयुक्त आशिषमय छ भने तपाईँले यो गर्नुहोस्। पहिलो कुरो येशू ख्रीष्ट मृत्युबाट बौरी उठेको पहिलो कुरो येशू ख्रीष्टको खाली चिहान हो। लेखिएको छ उहाँको चिहान खाली थियो। अनि हामीलाई थाहा छ हामी खाली चिहानको बारेमा प्रचार पनि गर्छौँ, तर त्यो विषयमा यदि मैले तपाईँलाई प्रश्न गरेँ, यदि त्यो चेलाहरूले चोरेको हो भने तपाईँ के भन्नुहुन्छ त भनेर, के थाहा उहाँको 12 जना चेलाहरूले पनि त्यो लुकाएर राख्न सकेको हुनसक्छ। त्यसको विषयमा म अलिकति तपाईँलाई भन्न चाहन्छु। चेलाहरूले जिउँदो हुँदाखेरि नै येशू ख्रीष्टको साथ छोडिदिएका थिए। जब गेत्सेमनीको बगैँचामा पुजारीहरू, याजकहरूका सेनाहरू पक्रिन आएका थिए तब चेलाहरू भागमभाग गरेर दौडे। एकजना मर्कुस 14 अध्यायमा लेखिएको छ, एकजनाले केही लुगा मात्र पेरेको थियो, कसले सैनिकले उसलाई पक्रिन खोज्दाखेरि उनीहरू बिना लुगा दौडेर भागेको छ। भागेर उनीहरू चाहिँ बन्द कोठामा लुकेर बसे, डरले बसे। र येशू ख्रीष्ट जो मरिसक्नु भएको थियो, जिउँदो हुँदाखेरि त उनीहरूले साथ दिएन भने नि अब मरेको मान्छेको लागि उनीहरू रिस्क लिन तयार थिएन। त्यसैले उनीहरू बन्द कोठामा डराएर लुकेर बसेका थिए। अब कुरो आयो यहुदीहरूको, के यहुदीले येशू ख्रीष्टको लास लुकाए त? हामीलाई थाहा छ पावलले यहुदीहरूको बिचमा धेरै प्रचार गरे। यहुदीहरू क्रिस्चियनिटीको विरोधमा उभिए। यदि उनीहरूसँग येशू ख्रीष्टको लास हुँदो हो त उनीहरूले भन्ने थिए कि हेर तिमीहरूको येशू हामीसँग हुनुहुन्छ, तिमीहरूका येशू मरेकाबाट जीवित भएको उठ्नु भएको छैन, तिमीहरूले गरिरहेको सबै काम व्यर्थ छ भनिकन। र त्यहाँ क्रिस्चियनिटी बन्द भइहाल्थ्यो, सबै कोल्याप्स हुन्थ्यो, सबै जिरोमा आउँथ्यो। अर्को आयो रोमी साम्राज्यको कुरो। यी तिनवटा कुरा नै उहाँको मृत्युसँग जोडिएका छन्। त्यतिकै रोमी साम्राज्य थियो, रोमी एउटा ताकतमा थियो, एउटा सत्तामा थियो, इजरायलमाथि कब्जा गरेको थियो। तर 300 सालसम्म रोमी साम्राज्यले क्रिस्चियनहरूको विरोध गरिरहेको थियो, क्रिस्चियनहरूलाई मार्ने, सताउने, उनीहरूलाई रोक्ने कोसिस गरिरहेको थियो। र त्यो बिचमा यदि उनीहरूसँग त्यो लास, येशू ख्रीष्टको जिउ मरेको लास हुँदो हो त उनीहरूले भन्न सक्थे, हेर तिमीहरूले प्रभु भन्ने येशू हामीसँग छन्, हामीले उनीहरूको लास लुकाएर राखेका थियौँ, तिमीहरूले जे गरिरहेका छौ त्यो व्यर्थ थियो। र त्यहाँ पनि क्रिस्चियनिटी अगाडि बढ्नबाट रोकिन्थ्यो।
तर त्यो लास न त रोमीले लुकाएका थिए, न त यहुदीहरूले लुकाएका थिए, न त चेलाहरूले लुकाएका थिए, तर येशू ख्रीष्ट परमेश्वर भएको कारण उहाँ जीवित भई उठ्नु भएको थियो। यो पहिलो प्रमाण म दिन चाहन्छु। दोस्रो, ट्रान्सफर्मेसन, चेलाहरूको परिवर्तन। चेलाहरू डरपोक थिए, कातर थिए, तर पछि गएर उनीहरू परिवर्तन भए। यरूशलेमको जनसङ्ख्या जब येशू ख्रीष्ट मारिनु भयो लमसम 50,000 मानिन्छ। 50,000 हाम्रो गाउँठाउँको जनसङ्ख्या जस्तै हो। हाम्रो गाउँहरूमा कसको घरमा तामाको गाग्री छ, कसको भैँसीले कति दुध दिन्छ, अनि कुन घरमा आएकी दुलही कस्ती छ भन्ने कुरा सबै कुरा थाहा हुन्छ अक्सर, किनभने त्यहाँ कम जनसङ्ख्या हुन्छ। यरूशलेममा मारिएको, येशू ख्रीष्ट मारिएको घटना सबैलाई थाहा भएको थियो। र त्यो बीचमा यदि येशू ख्रीष्टका चेलाहरूले येशूलाई प्रचार गर्दछन् भने उनीहरूले आफ्नो छोराछोरीहरू, श्रीमतीहरू सबैलाई रिस्कमा राखिरहेका हुन्थे। सबै कुरा गुमाउनुको निम्ति उनीहरू तयार हुनुपर्थ्यो। पत्रुस जो डरपोकको रीतिले उसले येशू ख्रीष्टलाई इन्कार गर्यो, म येशू ख्रीष्टसँग थिएन भन्यो, तर जब उसले थाहा पायो कि येशू ख्रीष्ट मृत्युबाट जीवित भई उठ्नु भएको छ भन्ने जब उसले बुझ्यो, उसले त्यसपछि उसको हृदयबाट यो कुरा उसले स्वीकार गर्यो कि येशू ख्रीष्ट परमेश्वर नै हुनुहुन्छ, त्यसैले उहाँले मृत्युमाथि विजय लिनुभयो भनेर जब उसले थाहा पायो, तब ऊ साहससँग प्रचार गर्नको निम्ति उभिएको छ। कति चेलाहरूले सतावटमा भोग्नु पर्यो, कतिजना 10 जना करिब सतावटमा उनीहरूको मृत्यु हुनु पुग्यो। उनीहरूलाई यो कुरासम्म कसले डोरायो, उनीहरूलाई के कुराले प्रेरित गर्यो भन्दा येशू ख्रीष्ट मृत्युबाट जीवित भई उठ्नु भएको थियो। उनीहरूले त्यो थाहा पाएका थिए, उनीहरूले बुझेका थिए। तपाईँले प्रेरितको पुस्तक पढ्नुभयो भने चाहिँ बारम्बार त्यहाँ पत्रुसले प्रचार गर्दा होस्, चेलाहरूले प्रचार गर्दा होस्, उनीहरूले यो भनिरहेका छन्, उहाँ मृत्युबाट जीवित भई उठ्नुभयो, त्यसको हामी गवाही छौँ, त्यसको हामी साक्षी छौँ। जब येशू ख्रीष्ट मृत्युबाट जीवित भई उठ्नुभयो, त्यो कुराले सबै कुरा दाउमा लगाउन निम्ति चेलाहरूलाई प्रेरित गर्यो। र यो एउटा ट्रान्सफर्मेसन, एउटा परिवर्तनले गर्दाखेरि हामी थाहा पाउँछौँ येशू ख्रीष्ट मृत्युबाट जीवित भई उठ्नुभयो। अनि तेस्रो कारण म तपाईँलाई बताउँ, आँखाको साक्षीहरू, आँखाले देख्ने साक्षीहरू, जस्तै पत्रुसले देखे, जस्तै एम्माउसको बाटोमा दुईटा चेलाहरूले देखे, अनि थोमाले देखे। उनीहरू बन्द कोठामा बसिरहेका थिए, येशू ख्रीष्ट भित्र प्रवेश गर्नुभयो। अनि यूहन्ना 20 अध्यायतिर तपाईँले यो कुरा पाउनुहुन्छ। थोमाले त शङ्का गरिरहेका थिए, उनले भनिरहेका थिए, जब म येशू ख्रीष्टको काँटीले ठोकेको हातहरूमा औँला हाल्दिनँ र कोखामा भाला हानेको ठाउँमा म आफ्नो हात हाल्दिनँ भनेपछि म विश्वास गर्दिनँ। तब येशू ख्रीष्ट त्यहाँ प्रकट हुनुभयो र थोमाले पनि विश्वास गरेका छन्, किनभने उनले आफ्नै आँखाले येशू ख्रीष्ट जो मृत्युबाट जीवित भई उठ्नु भएको थियो त्यो देखेका थिए। पहिलो कोरिन्थी 15 अध्यायमा तपाईँले पाउनुहुन्छ कि 500 भन्दा बढीजना कहाँ येशू ख्रीष्ट प्रकट हुनुभएको थियो, उनीहरूले देखेका थिए। आँखाका साक्षीहरू एकजना पाउल पनि थिए। अब चौथो कारण, मण्डली यरूशलेममा स्थापित भएको थियो। त्यो यरूशलेम जहाँ येशू ख्रीष्ट मारिनु भएको थियो, त्यो ठाउँ जहाँ येशू ख्रीष्ट क्रूसित हुनुभएको थियो, त्यो यरूशलेममा जहाँ येशू ख्रीष्टले शिक्षा दिनुभयो, आफ्नो जीवन बिताउनु भएको थियो, त्यहाँबाट मण्डली सुरु भयो। सायद मेरो ठाउँमा भएको आश्चर्य कर्मलाई, मेरो ठाउँमा भएका साना घटनाहरूलाई म टाढा गए भने ठुलो गरी म बनाएर भन्न सक्छु, किनभने त्यहाँ वास्तविक मान्छेहरू त्यहाँ हुँदैन। मैले केही कुरा थपेर भन्न सक्छु। मेरो ठाउँमा एकजना येशू ख्रीष्ट भन्ने हुनुहुन्थ्यो, उहाँ मर्नुभयो तर जीवित भई उठ्नुभयो अनि उहाँ प्रभु हुनुहुन्छ भनेर म नयाँ ठाउँमा गएर भन्न सक्छु। तर पत्रुसले प्रेरित 2 अध्यायमा कुनै नौलो ठाउँमा होइन, जहाँ येशू ख्रीष्ट मारिनु भएको थियो, जुन मानिसहरू येशू ख्रीष्टलाई मार्नमा सहमति थिए, तिनीहरूकै अगाडि येशू ख्रीष्टको बारेमा प्रचार गरेका छन्। 32 पदमा तपाईँले पढ्नुभयो भने प्रेरित 2 अध्यायको 32 पदमा पत्रुसले भन्दैछन्, जुन येशूलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो, उहाँ मृत्युबाट जीवित भएर उहाँ ख्रीष्ट कहलाइनु भयो भनेर यरूशलेममै प्रचार गरियो। ती मान्छेहरूकै अगाडि बताइयो कि येशू ख्रीष्ट मृत्युबाट जीवित भई उठ्नु भएको छ। र मण्डली जब यरूशलेममा सुरु भयो, यो एउटा अर्को प्रमाण हो कि येशू ख्रीष्ट मृत्युबाट जीवित भई उठ्नु भएको थियो। अझ म दुईटा तपाईँलाई भन्नेछु। अनि पाँचौँ, पाउल, प्रेरित पाउल, प्रेरित 9 अध्यायमा तपाईँले हेर्नुभयो भने पाउलको जम्का भेट येशू ख्रीष्टसँग भएको छ, एउटा ज्योति चम्किएको छ। अनि येशूले भन्नुभएको छ, पाउल पाउल तिमी मलाई किन सताउँछौ? पाउलले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि येशूले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताइरहेका छौ। त्यो जम्का भेट येशूसँग पाउलको भयो। कति प्रकाशहरू पाउलले येशूबाट पाए। अब एउटा कुरा म तपाईँलाई भनौँ, पाउल दमस्कस गइरहेका थिए, त्यो जम्का भेटभन्दा अगाडि मण्डलीलाई ध्वस्त पार्नको निम्ति मण्डलीलाई सिद्धाउने उनको जीवनको एउटै मात्र अभियान थियो। म अब मण्डलीलाई अन्त गरिदिन्छु। त्योभन्दा अगाडि उनले स्त्री पुरुष केटाकेटी सबैलाई पक्रेर जेलमा हालिरहेका थिए, कटघरामा हालेका थिए। पुजारीसँग इजाजत लिए, दमस्कसमा गएर म चाहिँ दमस्कसका विश्वासीहरूलाई पक्रिन्छु, त्यहाँको मण्डलीलाई म सिद्धाइदिन्छु भने। तर त्यसको ठिक विपरीत उनको जीवनकालमा भयो। जब उनले मृत्युबाट जीवित भएका येशूलाई भेटे, जम्का भेट भयो, तब उनले अब मण्डलीलाई सिद्धाउने होइन, अब मण्डलीलाई अगाडि बढाउने काम लागे। त्यो व्यक्ति जो मण्डलीको विरोधमा थियो, येशूको विरोधमा थियो, उसले जब येशू मृत्युबाट जीवित भएका येशूलाई भेट्यो, तब उसले त्यो मण्डलीलाई अगाडि बढाउने काम गर्यो। जीवनभरि मृत्युसँग डराएन, सतावटसँग डराएन, येशूको लागि आफ्नो जीवन अर्पण गरिदियो। अब पावललाई कुन कुराले परिवर्तन गर्यो भन्दा येशू ख्रीष्ट मृत्युबाट जीवित भए उठ्नु भएको कुरा पावलले थाहा पायो। यदि पावलले नचाल पाएको भए, येशू ख्रीष्ट मृत्युबाट जीवित भए उठ्नु भएको भए उनको ज्ञानले उनलाई केही पनि गर्दैन थियो। तर मृत्युबाट जीवित भएका येशूलाई पावलले भेटेका थिए, मृत्युमाथि जय लिने येशूलाई उनले भेटेका थिए। र छैटौँ अनि अन्तिम याकुबको बारेमा, याकुब आफ्नै येशू ख्रीष्टका भाइ थिए। याकुब 1:1 त्यहाँ लेखिएको छ, प्रभु येशू ख्रीष्टको म दास हुँ भनेर याकुबले लेखेका छन्। उनी आफ्नै परिवारभित्र हुर्किएका एकजना भाइ थिए। तपाईँको घरकोले तपाईँको बारेमा कुनै गवाही दिन्छन् भने त्यो सबैभन्दा ठुलो गवाही हुन्छ। तपाईँको घरको मान्छेले केही पाखण्ड तरिकाले गवाही दिन सक्छन्, तर साँचो तरिकाले तपाईँको घरको श्रीमती, श्रीमान, छोराछोरीले तपाईँको बारेमा केही भन्दछन् भने तपाईँ त्यो विषयमा साँचो हुनसक्छ। हुनसक्छ म एउटा चर्चको लागि पास्टर हुन सक्छु होला, तर मेरो छोराछोरीले मेरो व्यक्तिगत जीवनहरू देखिरहेको हुन्छ। व्यक्तिगत जीवनमा म के परमेश्वरको वचन पढ्छु या पढ्दिनँ, प्रार्थना गर्छु या गर्दिनँ, या म मानिसहरूलाई त्यत्तिकै भन्छु मात्र भनेर मेरो घरकोले, मेरो श्रीमतीले, मेरो छोराछोरीले देखिरहेको हुन्छ। र परिवारको सदस्यले जब साँचो तरिकाले गवाही दिन्छ त्यो ठुलो साक्षी हो। र याकुबले भन्दैछन्, उहाँ मेरो प्रभु हुनुहुन्छ र म उहाँको दास हुँ। कसै पनि भाइले आफ्नो दाजुभाइलाई म उहाँको दास हुँ पनि भन्दैन, उहाँ मेरो प्रभु हुनुहुन्छ पनि भन्दैन। र यो ठुलो एउटा साक्षी, एउटा गवाही याकुबले दिइरहेका छन्, किनभने येशू मृत्युबाट जीवित भई उठ्नु भएको थियो। पहिलो कोरिन्थी त्यसको 15 अध्यायमा पनि लेखेको छ, मैले अघि भर्खरै वर्ष हेर्दै थिएँ, त्यहाँ लेखिएको छ 7 पदपछि 6 र 7मा, त्यसपछि उहाँ एकैचोटि 500 कहाँ बेसी भाइहरू कहाँ देखा पर्नुभयो, जसमध्ये धेरैजना अहिलेसम्म छँदैनन्, तर कति चाहिँ सुतिसके। त्यसपछि उहाँ याकुब कहाँ देखा पर्नुभयो, त्यसपछि सबै प्रेरितहरू कहाँ भनेर लेखिएको छ। याकुबको गवाही पनि ठुलो गवाही छ। थाहा पाउनुहोस्, येशू ख्रीष्ट मृत्युबाट जीवित भएर उठेको कारण नै हामी उहाँलाई आफ्नो जीवन अर्पण गरेका छौँ, किनभने उहाँ साँचो प्रभु हुनुहुन्छ। संसारमा धेरै आए गए, कसैले मृत्युमाथि जय पाउन सकेन, किनभने उनीहरू मानिस मात्र थिए। तर येशू ख्रीष्ट परमेश्वर भइकन पनि मानव रूपमा आउनुभयो, हाम्रो पापको लागि जीवन अनि बलिदान गरिदिनु भयो, मारिनुभयो, तर तेस्रो दिन मृत्युलाई जितेर जीवित भई उठ्नुभयो। र उहाँले हामीलाई एउटा आशा दिनुभएको छ, यदि कोही ममाथि विश्वास गर्छ भने पनि त्यो मऱ्यो भने पनि उठ्नेछ। किनभने जब हामी मृत्युबाट जीवित भई उठ्नेछौँ, हामी एउटा अमर जीवनलाई प्राप्त गर्नेछौँ, अनन्त जीवनलाई हामी प्राप्त गर्नेछौँ। के तपाईँले यो अनन्त जीवन पाउन चाहनुहुन्छ? तपाईँ येशूमा आउनुहोस्, विश्वास गर्नुहोस्, उहाँलाई प्रभु भन्नुहोस् र तपाईँको जीवन अमर रहिरहनेछ। तपाईँ नाशको निम्ति होइन, तर एउटा असल स्वर्गको जीवनमा प्रवेश गर्नुहुनेछ। तपाईँले एउटा मुक्ति पाउनुहुनेछ, मोक्ष पाउनुहुनेछ, उद्धारलाई प्राप्त गर्नुहुनेछ, जो येशूको नाउँमा हामीलाई मिल्दछ। किनभने येशू ख्रीष्टले हामीलाई त्यही मूल्यवान थोक दिन, त्यही एउटा उपहारको स्वरूपमा दिनुको निम्ति यस पृथ्वीमा आउनुभएको थियो। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। यदि तपाईँ हामीलाई युट्युबमा हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँले नबिर्सिकन हामीलाई तपाईँले सब्सक्राइब गर्नुहोस्। अनि यदि तपाईँ आशिष पाउनुभएको छ भने तपाईँले सिकाउनुहोस्, अरूलाई बाँड्न सक्नुहुनेछ। र यदि तपाईँ हामी पेजमा वाच गर्दै हुनुहुन्छ भने पनि तपाईँले पेजमा सेयर गर्न सक्नुहुनेछ, हाम्रो पेजलाई तपाईँले लाइक गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
यदि तपाईँ यो भिडियोबाट आशिषित हुनुभएको छ भने कृपया नबिर्सिकन तपाईँले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ।